महिलाहरूको ठुलो भूमिका छ भन्ने कुरोलाई चाहिँ आत्मसात राखेर वडा नम्बर 15 भित्र रहेका सबै आमा समूह र महिला समूहहरूलाई यो चाहिँ कार्यक्रम को आयोजना गरेको छ। यो कार्यक्रमको बारेमा हाम्रो वडा अध्यक्षज्यूले चाहिँ प्रकाश पारिसक्नु भएको छ। यो यहाँ भएका सबै आमा समूह र महिलाहरूलाई चाहिँ ग्रुप विभाजन गरेर प्रत्येक ग्रुपलाई 3-3 दिन चाहिँ यो क्षमता अभिवृद्धिभित्र चाहिँ धेरै कार्यक्रमहरू जस्तै सकारात्मक सोच, कानुनी सचेतना कार्यक्रम, नेतृत्व विकास सँगसँगै उद्घोषण कला विषयहरूमा चाहिँ तालिमको चाहिँ आयोजना गरेको छ। र यो भनेको प्रशिक्षक र तपाईँहरू मिलेर नै हो। र यो फेरि यो तालिम सफल हुनु भनेको तपाईँ आमा दिदीबहिनीहरू सफल हुनु हो। तपाईँ आमा दिदीबहिनीहरू सफल हुनु भनेको वडा नम्बर 15 को समग्र विकास हुनु हो। त्यसैले पनि पक्कै पनि तपाईँहरूले यो तालिम अवधिभर आफ्नो चाहिँ कार्यालय चाहिँ घरको व्यवस्थापन, घरको कामलाई व्यवस्थापन गरेर विषयवस्तुमा केन्द्रित भएर यो तालिम लिनुहुनेछ र यो तालिमलाई सफल बनाउनुहुनेछ भन्ने कुरामा म विश्वस्त पनि छु। र महिलाहरूको विषय, महिलाहरूलाई सशक्तिकरण गर्ने विषय सँगसँगै क्षमता अभिवृद्धिको कुराहरू छन्, धेरै कुराहरू छन्। हामी महिलाहरू के भन्ने गर्छौँ भनेदेखि अहिले पनि हामीलाई हेप्यो होइन, हामीलाई चाहिँ नि अलिकति अप्ठ्यारो भयो, शोषण गर्यो भनिरहन्छौँ। तर अब हामीलाई त्यो गर्ने त्यो भनेर बसिरहने छुट छैन। अब हामी हरेक क्षेत्रमा चाहिँ अगाडि बढ्न पर्ने हुन्छ। हुन त पितृसत्तात्मक सोचबाट निर्माण भएका चाहिँ केही विषयहरू चाहिँ ती छन्, तर त्यसलाई चाहिँ अब हामीले चिरेर अगाडि जानुपर्ने हुन्छ। हुनसक्छ हामी पनि त्यही समाजमा हुर्किएर आएको, बढेर आएको होइन, हामीमा पनि त्यो पितृसत्तात्मक सोचको केही अवशेषहरू हामीमा पनि हुनसक्छ। तर अब हामीले त्यसलाई बिस्तारै परिवर्तन गरेर अगाडि बढ्न सक्न पर्दछ। यसो गर्न सकिएन भनेदेखि चाहिँ हामी जहिले पनि त्यही पछाडि नै पर्छौँ होइन। संविधानमा चाहिँ को धारा 38 मा चाहिँ महिलाको हक सम्बन्धी धेरै कुराहरू लेखेको छ होइन, दिएको छ। तर त्यो विषय के छ त भन्ने कुरो हामीलाई थाहा नभएको पनि हुनसक्छ होइन। त्यस कारणले पनि हामी ती विषयहरूलाई पक्कै पनि अहिले प्रशिक्षणको चाहिँ क्रममा तपाईँहरूलाई प्रशिक्षकज्यूहरूले प्रश्न पार्नुहुनेछ होइन। र अरू कुराहरू पनि पोखरा महानगरपालिकालाई हामी समृद्ध महानगरपालिका, समुन्नत पर्यटकीय पोखरा बनाउने अभियानमा छौँ। त्यसैले पनि तपाईँहरू पनि त्यो विषयमा चाहिँ आफै आफ्नो ठाउँबाट आफै अगाडि बढ्न सक्नुपर्दछ। त्यसको लागि चाहिँ तपाईँहरू आफै तयार हुनुपर्छ। परिवर्तन आफूबाटै सुरु गर्ने हो, घरबाट सुरु गर्ने हो, त्यसपछि टोल विकास हुँदै जान्छ। अघि हाम्रो अध्यक्षज्यूले भन्नुभएको छ कि विकास पूर्वाधार विकास मात्रै विकास होइन, होइन, समग्र विकास हुनुपर्छ। समग्र विकास हामी बाटो बनायौँ, पुल बनायौँ, कुलो बनायौँ, त्यो मात्रै विकास होइन, होइन। सुशासनको कुरा हुन्छ, सामाजिक विकासको, सामाजिक विकासभित्र धेरै कुराहरू पर्छन्। स्वास्थ्य शिक्षादेखि लिएर महिलाको अधिकारको कुरा, बालबालिकाको अधिकारको कुरा, ज्येष्ठ नागरिकको अधिकारको कुरा, धेरै कुराहरू पर्छन् होइन। त्यसकारण हामीले अधिकार के हो भन्ने कुरा बुझ्नुपर्छ। हामी महिलाहरू किन पछाडि परेका छौँ अथवा हामी किन अगाडि जान सकिएन हामी भन्ने गर्छौँ होइन। बोल्दाखेरि हामीले भाषण गर्दाखेरि भन्ने गर्छौँ महिलाहरू हरेक क्षेत्रमा अब स्थापित भएर जानुपर्छ, सामाजिक क्षेत्रमा स्थापित भएर जानुपर्छ, राजनीतिक क्षेत्रमा स्थापित भएर जानुपर्छ, व्यावसायिक क्षेत्रमा, हरेक क्षेत्रमा, शैक्षिक क्षेत्रमा स्थापित भएर जानुपर्छ। तर कसरी स्थापित भएर जानुपर्छ भनेर मात्र स्थापित त भइन्न। त्यस कारणले यसको लागि कार्यक्रम बनाएर जानुपर्ने हुन्छ, योजना ल्याउनु पर्ने हुन्छ, अनि मात्रै प्रशिक्षित भएपछि त्यो मार्गमा लाग्न सकिन्छ होइन। हिजो धेरै बलिदानी दियौँ, धेरै अधिकारहरू चाहिँ संविधानमा समावेश भएको छ। तर ती अधिकार मैले अघि पनि भने के के हुन् त, संविधानमा मात्रै भएर भएन, त्यसको चाहिँ ऐन बनाउनु पर्यो, कानुन बनाउनु पर्यो होइन। अनि त्यो अनुसार चाहिँ कार्यक्रम लिएर हामी अगाडि जानुपर्ने हुन्छ। यति भनिरहँदा तपाईँहरूलाई लाग्न सक्छ पोखरा महानगरपालिकाले के गर्यो त होइन। म त तपाईँहरूले अझै दुई दुईचोटि, पहिलोचोटि पनि अहिले पनि तपाईँहरूले मलाई चाहिँ आफ्नो अभिमत दिएर होइन मलाई त्यो ठाउँमा पुर्याउनु भएको छ। त्यसले गर्दाखेरि पनि के भयो त, के गर्यो त भन्ने तपाईँहरूलाई लाग्न सक्छ, लाग्नु स्वाभाविक हो होइन। र हामीले चाहिँ पहिलो चाहिँ कार्यकालबाट नै महिलाहरूलाई चाहिँ नि अहिले त महिलाहरूको चाहिँ नि 50% भन्दा बढी छ जनसङ्ख्या। अब यो जनसङ्ख्यालाई जनसङ्ख्यामा मात्रै काउन्ट गर्ने होइन, जनशक्तिमा परिवर्तन गरेर लाग्नुपर्छ। विकास निर्माणमा चाहिँ पुरुषहरू सँगसँगै हिँड्ने मात्रै होइन, सँगसँगै दौडिन सक्नुपर्छ भन्ने हिसाबले केही कार्यक्रमहरू चाहिँ हामीले ल्याएका थियौँ। त्यसलाई नै हामीले निरन्तरता दिएका छौँ। जस्तै उपप्रमुखसँग महिला कार्यक्रम छ। सबैभन्दा पहिला महिलाहरू किन पछाडि पर्यो भनेर त्यसको कारण खोज्नु पर्यो होइन। कारण भनेको चाहिँ सबैभन्दा अप्ठ्यारो विषय भनेको आर्थिक पाटो। जबसम्म हामी महिलाहरू चाहिँ आर्थिक हिसाबले सक्षम र सबल हुन सकिँदैन तबसम्म हामीहरू